गोकुल सर, के छ हालखबर?
यो सरकारले लिएर आएको सबै ठिक छ
भनेपछि सरकारले राम्रो काम गरिरहेछ भनेपछि सरकारले के गरिरहेछ तपाईलाई मतलब छैन।
भनेर नि के हुन्छ? तर पनि तापनि र पनि वा कुनै कुराको मतलब छैन।
त्यसको मतलब तपाईलाई फाइदा छ।
मह चाट्न पाइयो भने मिठो छ।
अनि कस्तो छ त म?
स्याउ खाएको हात,
सभामुख महोदय, त्यो चाहियो।
होइन, तपाईँ त घुस खाने मान्छे हो, अरूले जे खाए त्यही किन खानु पर्यो?
यस खालको कुरा गर्ने कुराप्रति हाम्रो घोर आपत्ति छ।
आलु ओखर खाएको हात यो।
जिब्रो चाट्दै यहाँ दल्दै गरेर देखाएको थिएँ।
त्यसो भए तपाईँ पनि चाट्नु न त हात।
हेक्का राख्नुहोस्, त्यो कुरा सम्भव छैन,
होइन, तपाईँलाई आफ्नो हात चाट्नलाई के प्रब्लम हुन्छ र?
त्यो हुन सक्दैन।
भनेपछि तपाईँ हात नचाटी भात खानुहुन्छ।
तपाईहरुलाई विश्वास छैन,
भनेपछि तपाईँ हातले खान सक्नुहुन्न।
त्यो सम्भव छैन।
बकलोल।
गोकुल सर, म एउटा कुरा सोध्छु, तपाईँ भ्रष्टाचार किन गर्नुहुन्छ?
तपाईले के हेरेर बस्नु भएको छ? किन गर्नुहुन्न?
भनेपछि तपाईँ भ्रष्टाचार गर्नलाई नेता बन्नुभएको। भन्नुहोस्, तपाईँले भ्रष्टाचार गरेको पैसा सरकारलाई कहिले तिर्नुहुन्छ?
3-4 महिनामा
भनेपछि 3 महिनापछि एकैचोटि फिर्ता गर्नुहुन्छ।
एउटा गरेर किस्ता बन्दीमा
अनि भ्रष्टाचार गर्दाखेरि चाहिँ एकैचोटि गर्ने, अनि तिर्दाखेरि चाहिँ किन किस्ता किस्तामा?
प्रतिस्पर्धा होला। त्यसैले म भन्न चाहन्छु,
भनेपछि तपाईँलाई घुस खान मात्र आउँछ, फिर्ता गर्न आउँदैन।
नास्ताको पैसा कसले तिर्छ?
समझ रहे हो? समझ रहे हो आप?
चियाको पैसा कसले तिर्छ?
भनेपछि तपाईँ भ्रष्टाचारको रेकर्ड राख्न आउनुभएको हो। तपाईँले जति भ्रष्टाचार गर्नुभएको छ त्यो पैसा सबै एकैचोटि तिर्नुहोस् अब।
गरेर हिँड्न मिल्छ?
अनि भन्नुहोस्, तपाईँ किन नेता बन्नुभएको?
हो त्यो कुरा
भन्नुहोस्, तपाईँको भ्रष्टाचारको रेकर्ड कसले तोड्छ?
हेरौँला, देखौँला।
बकलोल।
भनेपछि तपाईँ भ्रष्टाचारको रेकर्ड राख्नलाई नेता बन्नुभएको हो।
मैले अस्ति पनि उल्लेख गरेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु।
माननीयज्यू, समय सकियो।
एउटै कुरा उठाएका छौँ।